बोलो पुरुषोत्तम भगवानको जय। दोस्रो अध्यायमा आइसकेपछि सूतजी महाराजलाई शौनकादि ऋषिहरूले विभिन्न प्रश्न गरेको खण्डमा सूतजी महाराजले शौनकादि ऋषिहरूलाई बताउन लाग्नुभयो। उनै शुकदेव महाराजले भागवत नाम रूपी अमृतलाई पिलाएर परीक्षित राजालाई सद्गति दिएको प्रसङ्ग बताउनुभयो। त्यही प्रसङ्गमा साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायन मुखात् यत् श्रुतं तद्वदस्व नः। शौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे मेरो प्रभु, हे मेरो परमात्मा, तपाईले विभिन्न तीर्थहरूको दर्शन गर्नुभयो, तीर्थहरूको परिभ्रमण गर्नुभयो, विभिन्न क्षेत्रमा जानुभयो, विभिन्न कर्महरू गर्नुभयो, राम्रो गर्नुभयो, तर हामीले सोधेको प्रश्न अनुरूप तपाईले हामीलाई ज्ञान प्रदान गर्नु पर्यो गुरुदेव भनेर प्रश्न गरिसकेपछि आज सूतजी महाराजले भन्न लाग्नुभयो, एकपटकको कुरा हो, नारद नाम गरेका मुनिले एकपटकमा तपस्याले युक्त भएका सिद्ध देवहरूले पनि अत्यन्तै निषेवन गर्ने बस्ने अत्यन्तै पावन पवित्र स्थानमा एकपटक के भयो त भन्ने कुरामा नर र नारायण नाम गरेका भगवानका अवतारहरू बसेको प्रसङ्गमा त्यही उहाँहरूको दर्शन गर्नको लागि साक्षात् नारदजीको आगमन भयो। जय बोलो नारदजी महाराजको। जब त्यहाँ गइसकेपछि नारद मुनिले ती गुरुजीहरूको दर्शन गर्नुभयो, जसले इन्द्रियहरूलाई जितिसकेपछि ती इन्द्रियहरूलाई जितेको कारणले तेजस्वी देखिएका थिए, अत्यन्तै पावन पवित्र ती देवताका पनि देवता परब्रह्म परमात्माकै अवतार नर र नारायणलाई प्रणाम गर्नुभयो। नारदजीले भन्न लाग्नुभयो, हे नारायण भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। जीवनमा कसरी राम्रो हुन्छ, कसरी सुख प्राप्ति हुन्छ, के के गर्नुपर्छ, के गर्ने के नगर्ने सबै सबै कुरा बताउनु हवस्। के गरेर कलियुगका पापीहरूको मुक्ति हुन्छ, कलियुगमा भएका व्यक्तिहरूले सद्गति कसरी प्राप्ति गर्दछन्, कलियुगमा भएका व्यक्तिहरूलाई जीवनमा जहिले पनि राम्रो कसरी हुन्छ प्रभु भनेर प्रश्न गरेको खण्डमा अहिले आएर नारायण भगवानले विशेष गरेर पुण्याम कथाम भगवत शृणु नारदत्वम, उनै रासेश्वर उनै वृन्दावन अधिपति भगवान श्रीहरि श्रीकृष्णका विभिन्न कथाहरू मैले सुनाउँछु, जसको नाम पुरुषोत्तम पनि हो। पुरुषोत्तमस्य माहात्म्यम इति अद्भुतम आदरेण बक्षे भन्नु। तत्पश्चात ल त्यसो भए तपाईँले पुरुषोत्तमको माहात्म्य सुनाउनुहोस्, तर प्रभु पुरुषोत्तम भनेका कस्ता भगवान हुनुहुन्छ त्यो पनि विस्तारपूर्वक बताउनु हवस्। के हो पुरुषोत्तम भनेको भनेर प्रश्न गर्दा एकपटक भन्न लाग्नुभयो, हेर्नु जस्तो प्रकारले अत्यन्तै दिव्य तरिकाले आफ्ना महिनाहरूका आफ्ना स्वामीहरू हुने गर्दछन्, त्यसै गरी कुनै कुनै महिनाका कुन कुन स्वामी त्यो पनि मैले बताउने छु। तर अहिले पुरुषोत्तम भगवान जुन महिनाको स्वामी हुनुहुन्छ त्यो महिनालाई पुरुषोत्तम मास यानि कि पुरुषोत्तम महिना भनिन्छ। चैत आदि गरिएका जति पनि यानि कि नेपालीमा भन्दा नेपालमा भन्दा वैशाख, वैशाखदेखि चैतसम्मका 12वटा महिनाहरूका 12वटा भगवानहरू ऋषि हुनुहुन्छ। भगवानहरू ऋषि भन्दा पनि त्यो मासका मालिक हुनुहुन्छ, त्यो महिनाका अधिपति हुनुहुन्छ। त्यही प्रसङ्गमा प्रभु अरू त सबै सुनेको, तर यो पुरुषोत्तम मास भनेको कस्तो महिना हो, त्यो महिनामा जप आदि कर्म गर्दा कस्तो हुन्छ? पुरुषोत्तम यानि कि भगवान श्रीहरि श्रीकृष्ण भगवानले फेरि यो महिनालाई कसरी धारण गर्नुभयो, यो महिनाको विषयमा सबै निरूपण गर्नुहोस् भनिसकेपछि आज आएर दोस्रो अध्यायमा विभिन्न तरिकाले वर्णन गर्नुभयो। के कुनै पनि व्यक्ति अत्यन्तै अरूको भाग्यमा जिउनु पर्ने, अत्यन्तै जीवनमा कष्ट पाइरहेको व्यक्तिले पुरुषोत्तम महिनामा पुरुषोत्तम मासमा आत्मश्रवण गर्दछ भने त्यस्तो व्यक्तिले के प्राप्ति गर्दछ? अत्यन्तै दरिद्रताले पीडित भएको व्यक्ति, धन सम्पत्ति नै नभएको व्यक्ति अथवा रोगहरूले पीडित भएको व्यक्ति, घरमा कुनै पनि सन्तान नभएर सन्तानको इच्छा गरेको व्यक्ति, आफ्नो मस्तिष्कले काम गर्न नसकिरहेको व्यक्ति, बोल्न नसक्ने व्यक्ति, आफ्नो क्षमताभन्दा पनि धेरै अहङ्कार गर्ने व्यक्ति, विद्याले हीन भएको, वस्त्र पनि राम्रो नलगाएको, भगवान मान्दै मान्दिन भन्ने, आफ्ना काममा आफ्नो खानपिनमा मात्रै लाग्ने, अत्यन्तै नीच, अरूको सेवा गर्न रुचाउने, जीवनमा के नै गर्नु छ भनेर आशाहरूलाई पनि छोडिसकेका, मनमा कुनै सङ्कल्प लिन पनि नसक्ने, तत्त्वहरू क्षीण भइसकेका, स्वरूप पनि राम्रो नभएका, रोगीहरू विभिन्न प्रकारले रोग प्राप्ति गरिरहेका, इष्टमित्र पति पत्नी आफ्ना दाजुभाइ सबैले छोडिएका, शोक दुःख आदि भएका, त्यही शोक दुःख आदिको कारणले शरीर पनि सुकिसकेको, आफ्ना इष्ट यानकि आफूले चाहना गरेका कुनै पनि वस्तुलाई प्राप्त नगरेका, त्यस्ता व्यक्तिले पनि यसलाई सुनेर, पुरुषोत्तम महात्म्यलाई सुनेर के राम्रो फल प्राप्ति गर्दछन् त? के त्यस्ता व्यक्तिहरूले फेरि पनि यो पुरुषोत्तम महात्मालाई सुनेर आफ्नो सुमधुर राम्रो जिन्दगी प्राप्त गर्न सक्दछन् त प्रभु भनेर प्रश्न गर्दा आज सुतजी महाराजले भन्न लाग्नुभयो। हेर्नुहोस्, यही प्रसङ्ग नारदजीले सोधेको खण्डमा नारायण मुनिहरूले पनि विभिन्न प्रकारले यो कथा सुनाउँदै हुनुहुन्छ भनेर शौनकादि नाम गरेका ऋषिहरूलाई सुतजी महाराजले नैमिषारण्य क्षेत्रमा आज्ञा गर्नुभयो। जय बोलो पुरुषोत्तम भगवानको जय।